السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على سيد الأنبياء وأشرف المرسلين وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد. आजको मेरो विषय हो सय्यिदुल इस्तिग्फार। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, दैनिक रूपमा गर्नुपर्ने जिक्रहरूमध्ये एक प्रकारको जिक्र सय्यिदुल इस्तिग्फार पनि हो। सय्यिदुल इस्तिग्फार भन्नाले यसको तात्पर्य हुन्छ क्षमा प्राप्तिका सर्वश्रेष्ठ जिक्र, दुवा पनि यसलाई भन्न सकिन्छ। किन भन्नाले यसमा अल्लाह तालाको गुणगान गर्नको साथसाथै अल्लाह तालासित प्रार्थना पनि गरिएको छ। यसर्थ सर्वप्रथम हामीहरूलाई थाहा हुनु पर्यो सय्यिदुल इस्तिग्फार भनेको के हो। सय्यिदुल इस्तिग्फार नबी सल्लल्लाहु अलैहि वसल्लमले आफै सहाबीहरूलाई सिकाउनु भएको थियो र त्यो यस प्रकार छ। अल्लाहुम्मा अन्त रब्बी ला इलाहा इल्ला अन्त खलक़तनी व अना अब्दुक व अना अला अहदिक व वअदिक मस्ततअतु अऊज़ु बिक मिन शर्रि मा सनअतु व अबूअ लक बिनिअमतिक अलैया व अबूअ लक बिज़म्बी फग़फिर ली फइन्नहु ला यग़फिरु ज़ुनूब इल्ला अन्त। यो भन्नाले सय्यिदुल इस्तिग्फार हो। यसलाई हामीहरूले राम्ररी सुनेर वा अन्य माध्यमहरूबाट जानकारी प्राप्त गरेर यसलाई सकेसम्म कण्ठ गर्ने प्रयास गरौँ र साथसाथै यसको अर्थ पनि खोजी खोजी पढौँ। नबी सल्लल्लाहु अलैहि वसल्लमले सय्यिदुल इस्तिग्फारमा के भन्नुभएको छ? अल्लाहुम्मा अन्त रब्बी, हे अल्लाह तपाईँ नै पालन पोषणकर्ता हुनुहुन्छ। ला इलाहा इल्ला अन्त, तपाईँ बाहेक कोही वास्तविक उपास्य छैन। खलक़तनी, तपाईँले मलाई सृष्टि गर्नुभयो। व अना अब्दुक, र म तपाईँको भक्त हुँ। व अना आला अहदिक व वादिक मस्ततात, र सकेसम्म म तपाईँको बाचा र दृढ प्रतिज्ञामा छु आफ्नो शक्तिअनुसार। अल्लाह तपाईँसँग गरेको जुन प्रतिज्ञा छ र तपाईँको जुन आदेश छ त्यस बमोजिम आफ्नो जीवन म व्यतीत गर्दैछु। अऊज़ु बिक मिन शर्रि मा सनात, तापनि मानवताका कारणले मानिसको नाताले पाप भइरहन्छ। यसर्थ म जुन जुन पनि पाप गरेको छु त्यसको दुष्टताबाट म तपाईँको शरणमा आउँछु, तपाईँको शरणमा म पर्छु। अबू लक बिनिअमतिक अलैया, तपाईँको जति पनि अनुग्रहहरू, तपाईँको अनुकम्पाहरू जति म माथि छ त्यो सबैलाई म स्वीकार गर्दैछु। व अबू लक बिनिअमतिक अलैया व अबू लक बिज़म्बी, र यसै प्रकार जुन पाप मैले गरेको छु त्यो सबै पापलाई पनि म स्वीकार गरिरहेको छु। फग़फिर ली फइन्नहु ला यग़फिरु ज़ुनूब इल्ला अन्त, यसर्थ तपाईँले मलाई क्षमा प्रदान गर्नुहोस्, मलाई माफी दिनुहोस्, किन भन्नाले तपाईँ बाहेक अरू कसैले माफ गर्न सक्दैन, मलाई क्षमा दिन सक्दैन। अल्लाहको हक अधिकारमा जुन कमी भएको छ र अल्लाहको हक अधिकारमा मानिसले जुन नगर्नुपर्ने क्रियाकलापमा संलग्न छन् भन्नाले त्यसलाई अब माफ कसले गर्छ? त्यो अल्लाह तालाले नै गर्नुहुन्छ। यसर्थ हामीहरूलाई दैनिक रूपमा बिहान र बेलुका एक एक पटक सय्यिदुल इस्तिग्फार पढ्नको आदेश गरिएको छ। र हदिसमा यो पनि भनिएको छ, मन कालहा मिनन नहारी मुकिनन बिहा फमात मिन यौमिही क़ब्ल अन युमसिया फहुव मिन अहलिल जन्नह वमन कालहा मिनल लैल वहुव मुकिनुन बिहा फमात क़ब्ल अन युस्बिहा फहुव मिन अहलिल जन्नह, रवाहुल बुखारी। जसले यसलाई दिनमा भन्छ, बिहान भन्छ र त्यो नै दिनमा त्यसको मृत्यु हुन्छ, बेलुका मा प्रवेश नगरिकन दिनमा नै त्यसको मृत्यु भयो भन्नाले त्यो यदि पूर्ण विश्वासले यो सय्यिदुल इस्तिग्फार पढेको छ भन्नाले अल्लाह तालाले अवश्य त्यसलाई स्वर्गमा प्रवेश गराउनुहुन्छ। र यस्तै खालका यदि कसैले यसलाई बेलुका पढिरहेको छ, रातिमा पढिरहेको छ र बिहान अघि नै भन्नाले रातिमा नै त्यसको मृत्यु भयो र त्यस्तो व्यक्तिले पनि पूर्ण विश्वासले यसलाई पढिराखेको थियो भन्नाले त्यसको लागि पनि स्वर्ग नै छ। तर मात्र यहाँ म के कुरा स्पष्ट पार्न चाहन्छु, अब कसैले नमाज रोजा सबै छाडिदिन्छ र भन्छ होइन म मात्र सैयद इस्तिगफार पढ्छु, किन भन्नाले क्षमा प्राप्तिका यो सर्वश्रेष्ठ दुवा हो, यसर्थ मात्र यति नै म कण्ठ गरिहाल्छु र यो नै बारम्बार पढिराख्छु, नमाज पनि पढ्दिनँ, रोजा पनि व्रत पनि अनिवार्य व्रत जुन छ त्यो पनि बस्दिनँ भन्नाले फेरि यो पढ्नाले हामीलाई केही पनि काम लाग्दैन। किन भन्नाले जब अल्लाहलाई हामीहरूले आफ्नो प्रभु पालन पोषणकर्ता मान्छौँ भन्नाले अल्लाहको आदेश जुन अनिवार्य आदेशहरू छन् त्यो त जसरी पनि गर्नु नै पर्नेछ, जस्तै हामीहरूलाई आदेश गरिएको छ। तर जुन ससाना पापहरू छन् त्यो ससाना पापलाई र ठुल्ठुला पापलाई पनि यदि मानिसले क्षमा याचना गरिरहेको छ, प्रायश्चित गरिरहेको छ, त्यो सबैलाई अल्लाह तालाले जसको लागि चाहनुहुन्छ अल्लाह तालाले क्षमा गर्नुहुन्छ। यसर्थ हामीहरूलाई के तालिम गराइएको छ, जीवित रहन्जेल आफ्नो डर, आफ्नो हृदयमा अल्लाहको डर, अल्लाहको भय, अल्लाहको सन्देह हामी राखौँ। किन भन्नाले अल्लाह ताला चाहनुहुन्छ मेरो भक्त भन्नाले बाँचुन्जेल जुन त्यसको सृजनाको प्रमुख कारण हो, उद्देश्य हो, मानव र जिन प्राणीलाई अल्लाह तालाले सिर्जना गर्नुभएको छ, किन सृष्टि गर्नुभएको छ, हामीहरूले अल्लाहको पूजापाठ गरौँ, अल्लाहको उपासना आराधना गरौँ। यसर्थ मानिस जहिलेसम्म त्यसको डर हृदयमा त्रास हुन्छ, डर हुन्छ, भय हुन्छ र त्यो नै अवस्थामा अल्लाहको उपासना आराधना गरिरहेको छ, त्यसमा अल्लाहको कृपाले अवश्य त्यो सफल हुन्छ। किन भन्नाले अल्लाहको डर पनि छ, आशा पनि राखिरहेको छ र गर्नुपर्ने भन्नाले अल्लाहसँग पुण्यको आशा पनि राखिरहेको छ र गर्नुपर्ने क्रियाकलाप पनि त्यो जस्ताका त्यस्तै गरिरहेको छ। अवश्य यस्ता खालका जुन बिन्तीहरू छन् र दुवाहरू छन् त्यसलाई कण्ठ गरेर पढ्दाखेरि मानिस त्यो बाटोसम्म अल्लाहको कृपाले सकेसम्म चाँडै र यस्तै खालका भन्नाले सजिलो तरिकाले त्यहाँसम्म पुग्न सक्छ। यसर्थ दाजुभाइ तथा दिदीबहिनीहरू, यो सय्यिदुल इस्तिग्फार जुन हो यसलाई हामीहरूले कण्ठ गरौँ र बिहान र बेलुका एक एक पटक पढ्ने बानी बसाउँ, जस्तै हदिसमा हामीलाई आदेश गरिएको छ। फेरि म हजुरहरूको लागि एक पटक अझ सय्यिदुल इस्तिग्फारलाई पढेर म यो दोहोऱ्याइरहेको छु भन्नाले हामीहरूले यसलाई कण्ठ गरौँ र कण्ठ गरेर पढ्ने बानी बसाउँ।
अल्लाहुम्मा अन्त रब्बी ला इलाहा इल्ला अन्त खलक़तनी व अना अब्दुक व अना अला अहदिक व वअदिक मस्ततअतु अऊज़ु बिक मिन शर्रि मा सनअतु अबूउ लक बिनिअमतिक अलय्य व अबूउ लक बिज़म्बी फग़फिर ली फ़इन्नहु ला यग़फिरु ज़ुनूब इल्ला अन्त। यो भन्नाले यो सय्यिदुल इस्तिग्फार हो। यसलाई सकेसम्म हामीहरूले जति चाँडो हुन सक्छ त्यति चाँडो हामीहरूले यसलाई कण्ठ गरौँ र यसको अर्थ बुझेर भन्नाले साँच्चीकै दैनिक रूपमा पढ्ने बानी बसाउँ। यसलाई सय्यिदुल इस्तिग्फार किन भनिएको छ, यसका धेरै कारणहरू छन्। अब यसमा जस्तै अल्लाहको गुणगान गरिएको छ र यसमा अल्लाह जुन वास्तविक प्रभु र ईश्वर हुनुहुन्छ, पूजाको उपासनाको पात्र हुनुहुन्छ भन्नाले यस प्रकारको पनि अल्लाहको प्रशंसा छ। जस्तै युनुस अलैहिस्सलामले ला इलाहा इल्ला अन्त सुब्हानका इन्नी कुन्तु मिनज ज़ालिमीन भन्नाले त्यहाँ पनि ला इलाहा इल्ला अन्त त्यो नै भन्नुभएको थियो। ला इलाहा इल्ला अन्त सुब्हानका इन्नी कुन्तु मिनज ज़ालिमीन, अल्लाह तपाईँ बाहेक कोही वास्तविक उपास्य छैन र तपाईँ पवित्र हुनुहुन्छ हरेक प्रकारको खोटबाट, हरेक प्रकारको भन्नाले त्रुटिबाट तपाईँ पवित्र हुनुहुन्छ। म नै जुल्म गर्नेवाला मध्ये थिएँ। जब युनुस अलैहिस्सलामले आफ्नो जुन गलती थियो त्यसलाई स्वीकार गर्नुभयो, त्यो स्वीकार्ने बित्तिकै अब अल्लाहलाई यति यो उहाँको जुन दुआ थियो यति मन पर्यो भन्नाले अल्लाह तालाले माछालाई आदेश दिनुभयो र त्यो माछाले भन्नाले उहाँले समुद्र बाहिर भन्नाले फालिदियो। माछाको पेटमा जानुभएको थियो, समुद्रमा उहाँ हुनुहुन्थ्यो। त्यस्तै खालको रातको अँध्यारो थियो, जस्तै टिप्पणीकारहरूले मुफस्सिरिनले लेखेका छन्। त्यस्तो पनि अवस्थामा उहाँले अल्लाहको गुणगान गाउनुभयो र अल्लाहको उहाँले तस्बिह बयान गर्नुभयो, अल्लाहलाई याद गर्नुभयो। भन्नाले अल्लाह तालाले यो संसारमा नै उहाँलाई सफल कसरी पार्नुभयो, यस खालका विगतका केही घटनाहरू छन्, त्यो पनि जब हामी पवित्र कुरान पढ्छौँ, हदिस पढ्छौँ, हामीहरूलाई यो सबै पनि जानकारी हुन्छ। यसर्थ दाजुभाइहरू, यसका धेरै कारण हुन्छन्, धेरै यसमा चिज वस्तुहरूको वर्णन छ, जसले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमले यसलाई सय्यद इस्तिगफार भन्नुभएको छ। र नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि दैनिक रूपमा अल्लाह तालासित क्षमा याचना गर्दै हुनुहुन्थ्यो। अस्तगफिरुल्लाह, अस्तगफिरुल्लाह अल्लज़ी ला अस्तगफिरुल्लाह, अस्तगफिरुल्लाह, अस्तगफिरुल्लाह कतिचोटि नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुहुन्थ्यो। पहिलाको जुन भिडियो थियो त्यसमा पनि हामीहरूले यसबारेमा केही वर्णन गरिसकेका छौँ। भन्नाले इस्तिगफारका केही लाभहरू। यसर्थ दाजुभाइहरू, यो होइन भन्नाले आज होइन भोलि हामी क्षमा याचना गर्छौँ, भोलि हामी प्रयास गर्छौँ, पर्सि गर्छौँ, त्यस्तो खालको कुरा नगरेर भन्नाले अल्लाह तालाले हामीहरूलाई सक्षम राख्नुभएको छ। जति छिटो हुन सक्छ त्यति छिटो भन्नाले हामीहरूले प्रयास गरौँ, क्षमा याचना गरौँ र अल्लाह तालाको जुन आदेश छ त्यो आदेश बमोजिम र अल्लाहको अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जुन आदेश छ त्यो बमोजिम आफ्नो जीवन यापन गर्ने, जीवन व्यतीत गर्ने सकेसम्म प्रयास गरौँ। अल्लाह तालाले यसका लागि हामी सबैलाई क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।